So hello everyone, welcome back to another video है त। आजको भिडियोमा हामी अनलक गर्नेछौँ ब्लू गियर र सार्क V4। तपाईँहरूलाई म ऱ्यान्डम पिपुलहरूसँग वा दुई तिनजना साथीहरूसँग कसरी सजिलै ब्लू गियर अनलक गर्ने र सार्क रेसको बेस्ट गियर भन्नेछु। सो भिडियोमा स्टे ट्युन बस्नु होला काहीँ नगइकन। सो एभ्रिवान, फाइनली हामी मिराज आइल्यान्ड आइसक्यौँ र म चाहिँ तपाईँहरूलाई एउटा टिप्स सेयर गर्छु होइन। तपाईँहरू डिस्कर्डमा कुनै एउटा फेमस युट्युबरको डिस्कर्डमा जानुहोस् होइन, अनि त्यसमा गएर ब्लू गियर खोज्ने धेरै मान्छे हुन्छ कि त्यसको सँग सबैजना सँगै खेल्नुहोस्, सँगै खोज्नुहोस् र सबैको लागि ब्लू गियरको लोकेसन एउटै हुन्छ मिराज आइल्यान्डमा त्यो रात। अनि त्यसैले हामी यहाँ पाँचजना छौँ, अब हामी यहाँ मिलेर खोज्छौँ र म तपाईँहरूलाई डाइरेक्ट राति भेट्छु। सो एभ्रिवान, म चाहिँ यहाँ खोजिरहेको थिएँ होइन, अनि हाम्रो एकजनाले भेटिसक्यो कि अलरेडी। सो म चाहिँ अब त्यसकै भेटा गइरहेको छु। मैले त्यो यतैतिर लोकेसनमा थियो, एकैछिन नै। ल फाइनली म यसकै भेटा आइसकेँ। अनि तपाईँले खोज्यो होइन, हो यही हो कि लोकेसन। फाइनल्ली ब्लू गियर है त एभ्रिवान, फाइनली हामीले ब्लू गियर पाइसक्यौँ। Yes, finally everyone, finally blue gear ठाउँ मैले नि भर्खर थाहा पाएको हो कि यो ट्रिक। यस के एभ्रिवान, फाइनली मैले यो ट्रिक चाहिँ भर्खर भर्खर थाहा पाएको। ओ मा ओए, कस्तो टाइमिङ मिलेको, ओ my गडै हो क्या यो त, कस्तो टाइमिङ मिलेको यार। ल म तपाईँहरूलाई अब कासल अफ the सीमा गएर भेट्छु है त। सो एभ्रिवान, हामी यहाँ कासल अफ the सीमा आइसक्यौँ टेलिपोर्ट हानेर। ल म तपाईँहरूसँग अब ग्रेट ट्रीमा गएर भेट्छु है त। ग्रेट ट्रीको पनि टेम्पल अफ टाइममा गएर म तपाईँहरूलाई भेट्छु अब। सो एभ्रिवान, फाइनली टेम्पल अफ टाइमको यो ट्रायल स्टार्ट भइसक्यो होइन। मैले यो यत्रो खोजेको बल्ल भेट्यो temple of time, full moon बल्ल भेट्यो। त्यसपछि टेम्पल अफ टाइम के के नाना भाती छ होइन। 56 मिनट 56 सेकेन्डको ट्रायल हो यो। त्यसमा हामीले कति टाइम लाग्दो रहेछ हामी हेरौँ है त। अब यहाँ 56 सेकेन्डको ट्रायललाई मार्नलाई हामीलाई ओ 20 सेकेन्ड लाग्यो है त। एउटा यो सिबिटमा मार्न 20 सेकेन्ड लाग्यो। अब यहाँ कित्सुने रहेछ एउटा, अब अर्को के हो, इजी हो। हामी यो बुद्ध र यो फास्ट मोड अन गर्छु म। यो के अरे हाम्रो यो बुद्ध स्कल गिटार सिडिके इजी हो के, स्प्याम हो कि, स्प्यामै हो कि यो त। तपाईँहरू यहाँ पिभिपी गर्न थाल्यो भने गाह्रै पर्छ। सो अब यहाँ यिनीहरूले चाहिँ मलाई लुडाउन खोज्छ होइन, यिनीहरूले मलाई मार्न खोज्छ। ए टिमर रहेछ अरे, ए मलाई मात्रै टिमर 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 ह्याकर छ क्या? छैन, ह्याकर छैन, ह्याकर चाहिँ छैन है, ह्याकर चाहिँ छैन। ह्याकर भयो कि त्यसको त्यो ह्याकरले त्यो हान्छ नि फास्ट अट्याक एकदम त्यो M1 त्यो भयो कि मर्छ मर्छ। एकजनालाई मार्न पाएँ म, एउटाले इजिली दिन्छु कर्नर पारेर। अब कित्सुने मर, को मर्न, को मर्नलाई, को यो कित्सुने मर, कित्सुने मर, कित्सुने मऱ्यो, कित्सुने मऱ्यो, मऱ्यो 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 मऱ्यो, यो पनि मऱ्यो, यो पनि मऱ्यो। ओए फाइनली फाइनली अब हामीले सबलाई मारेर अब हामी ट्रायल फाइनली है त। यहाँ माथि चढ्दाखेरि त एकदम स्टाइलमा, एकैछिन स्टाइलमा चढ्ने हो क्या, ट्याक ट्याक। यो कस्तो आधी मात्रै देखायो यार, स्टाइलै कस्तो आधा जस्तै भयो, त्यो पनि स्टाइल हो कि। तर यहाँ तर होइन यार, कस्तो कस्तो के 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 नमिले नमिले जस्तै भएको कि। त्यही भने सिधा सादा ठ्याक्क गरी भर्याङ चढ्दाखेरि ड्यास हान्दाखेरि कस्तो यो पछाडि आउँछ, अनि कन्ट्रोल गर्दा चाहिँ मलाई क्या रमाइलो लाग्छ है। ल finally gear unlock race V4 the Leviathan, वाटरको सबसे स्ट्रङ्गेस्ट बस, गेमको सबसे स्ट्रङ्गेस्ट हामी हो। तर हाम्रो गेमभित्र वाटर छ नि त, बस छैन, हामी एकदम गेमको किङ हो है। त्यही भएर अब यहाँ यस्तो भिजुअल इफेक्ट त हाम्रो यो पछाडिको पुच्छर बाहेक केही पनि छैन। र म तपाईँहरूसँग अब ट्रेनिङ गरेपछि भेट्छु है त। म तपाईँहरूलाई ठ्याक्क अवेकनिङ देखाउँछु। सो एभ्रिवान, हाम्रो ठ्याक्क हुन ए ल मिटर फुल भयो। ल फाइनली हाम्रो सार्क V4 को भिजुअल सोकेस भनौँ होइन यसलाई।
त्यो यस्तो देखिँदो रहेछ, हाम्रो स्टाइल यस्तो रहेछ। ल अब बुद्ध ट्रान्सफर्म ब्ल्याङ ब्ल्याङ पड्काउन थालौँ है त। सो एभ्रीवान, सेकेन्ड टाइम हाम्रो अवेकनिङ, 5600को ड्यामेज। ल म तपाईँहरूलाई अब यो स्ट्याट हेर्नुहोस्, फुल हुन्छ। ल अब हामी थर्ड टाइम भेट्ने है त। So everyone, awakening third time है त, 2800को ड्यामेज लाग्यो। र म तपाईँलाई अब ग्रेट ट्रीमा गएपछि भेट्छु है त। ल फाइनली एभ्रीवान, हामी ग्रेट ट्रीको माथि एकदम टपमा आइसक्यौँ। ल म चाहिँ यो हाम्रो यो के अरे नुब भन्नेसँग, यसको युजर नेम, यसको नामै नुब हो कि हो होइन, योसँग म चाहिँ ट्रेनिङ गरेर आएको थिएँ। अनि म त यहाँ बिच बिचमा मरेको छु होइन। अनि यो हाम्रो एकैचोटिमा छचोटि गऱ्यो भने चाहिँ अर्को ट्रायललाई पनि ट्रेनिङ गर्नु पर्दैन नि त, त्यही भएर यो हेरौँ है त अब हो कि होइन। म I guess यो मऱ्यो भने चाहिँ मिल्दैन जस्तै लागेको थियो कि मलाई, त्यही भएर म चाहिँ अब यो ट्रेनिङ गरौँ अनि त्यसपछि यो फुल मुनको वेट गरौँ यही सर्भरमा यही नुबसँगै। अनि त्यसपछि हामी चाहिँ यो हेरौँ है त अर्को ट्रायल पनि गर्न मिल्छ कि मिल्दैन विथआउट ट्रेनिङ। फुल मुन आउनै लागिसक्यो, धेरै वेट गर्नु पर्दैन। ल 1000 फ्रेगमेन्ट, म चाहिँ तपाईँहरूलाई अब डाइरेक्ट ट्रायलको ढोकामा गएपछि भेट्छु है त एकदमै। ल सो एभ्रीवान, फाइनली ढोकाको भित्र हामी आइसक्यौँ, ट्रायल सुरु भइसक्यो। सिबिसलाई हामी अब ल्यास पारिदिने, कट्टे टाइम लाग्छ ल। सिडिकेको 5000, यो 10,000, इजी इजी। टोटल 26,000 कि 26,000भन्दा बढी हुन्छ जस्तो। मैले चाहिँ यिनीहरूको टोटल 26,000 हुन्छ भने सुनेको हो, हो कि होइन, 26,000भन्दा बढी नै हुँदो रहेछ। You have complete, complete भयो। म्याक्स टु म्याक्स 30,000 जति हुन्छ यिनीहरूको, 30 टु म्याक्स टु सबसे म्याक्स 50,000 हुन्छ यिनीहरूको, त्योभन्दा बढी चाहिँ हुँदै हुँदैन। अब त्यो सबसे कम चाहिँ 26,000 जस्तै लाग्यो है मलाई। ल all has completed the trial. यो के घुम्यो यो, ए ल ठिक छ, कोही पनि स्क्रिप्टर नरहोस्, त्यही हो मेरो मनको कामना। सो फाइनली यो टाइगर, अर्को के हो त्यो ड्र्यागन होइन त, ओ ड्र्यागन, दुईजना जङ्गली, दुईजना, एकजना जङ्गली जनावर, एउटा एक्सट्रिम भएको जनावर, दुईवटा जनावरले मलाई मार्न खोजिरह, ऊ दुइटैले मलाई मार्न खोजिरह। ऊ यो चाहिँ त्यो ड्र्यागनको मुभ हो, किनकि टाइगर ट्रान्सफर्म भएपछि अरू सोर्डको मुभ त हान्नु त मिल्दैन। रुक्न, एउटालाई त समातौँ न मैले, त्यसपछि त मैले जानेछ। ओहो टिमवर्क यिनीहरूको। ऊ आयो आयो, ड्र्यागन मऱ्यो, ड्र्यागन मऱ्यो। के को मऱ्यो, ड्र्यागन हो कि को हो यो? ड्र्यागन गयो, ड्र्यागन गयो। टाइगर बच्चा कता गयो, कहाँ गयो है? त्यहाँ टाइगर यहाँ आइज, यहाँ आइज, यहाँ आइज। अब मऱ्यो, अब मऱ्यो, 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 मऱ्यो। फाइनली ट्रायल जितिसक्यो। यो नुबलाई मार्यो है, कसलाई मार्यो, दुइटा मध्ये एउटा, त्यो चाहिँ थाहा छैन है मलाई। ल हामी माथि, उही यो यस्तो गर्न हुँदैन यार, यो बाहिर जान्छ मा कसम। यो यस्तो मैले सिड्केको एक कतिचोटि गरेँ छ होइन, यो टाइम हुँदै बाहिर ल। हामी चाहिँ यो ब्लू गियर लिन्छौँ अहिले होइन। यसले चाहिँ तपाईँको यो प्लेयरको एक हिट हाने, हिट जति हिट हान्छौँ त्यति यो हाम्रो यो प्लेयरको खुट्टामा निलो वाटर जस्तो इफेक्ट आउँछ, त्यसले चाहिँ त्यसलाई स्लो गरिदिन्छ। एकचोटि आयो भने अलिकति स्लो, हान्दै हान्दै गयो भने धेरै स्लो हुँदै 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 जान्छ कि। ल अब मैले यो अझै ट्रायल गर्नुपर्छ हो, म अघि नै मरेको थियो कि, त्यही भएर अघि नै ट्राई गर्नुपर्छ। ल अब म तपाईँहरूलाई ट्रेनिङ गरेपछि भेट्छु है त। सो एभ्रीवान, मैले ट्रेनिङ गरिसकेँ, मैले यो अपग्रेड पनि गरेँ होइन। अनि यो तपाईँहरूलाई देखाउन चाहिँ अलिकति बिर्सेँ। यहीँ छ कि यो मेरो यो कतिजना कतिलाई खोज्दै हिँड्नु भनेर मेरो यो अल्ट अकाउन्ट पनि यहीँ छ। ल म चाहिँ तपाईँहरूलाई अब डाइरेक्ट ट्रायलमा गएपछि भेट्छु है त। अब सो एभ्रीवान, यो रोब्लक्सको च्याट सिस्टमले गर्दाखेरि चाहिँ एकदम गाह्रो भइरहेन। यो सुनेर भर्खरै हान्यो मैले। ए ल कसलाई पर्छ हेरौँ है त। अब यो यस्तो फ्रस्ट्रेटेड भइसक्यो, त्यो पनि मेरो आवाजले सर्दा छैन, किन मेरो हामी एकदम म एकदम खुसी छु भिडियो बनाउँदाखेरि। र म चाहिँ यहाँ अब यसलाई मार्नु पऱ्यो होइन। यो ट्रायल यो हाम्रो यो च्याट सिस्टमले गर्दाखेरि ट्रायल गर्न लास्टै गाह्रो भइसक्यो होइन। अब यो के अरे म्यासेज नजाने अघि न त्यसले 3 2 1 गो भन्दै नि, त्यसरी कहिले गर्नुपर्छ। एकैचोटि मान्छेले ड्यामडुम खोलिदिन्छ, थाहा नै हुँदैन।
कहिले त्यो ठ्याक्क आवाज सुनेर गर्नुपर्छ। के के हो के के कतिचोटि फेल भइसक्यो। मेरो आवाज सुन्दाखेरि तपाईँ फेरि एकदम इनर्जेटिक वाला टाइपको मैले आफूले आफूले तारिफ गरे जस्तो होला, तर जे भयो नि त्यही हो होइन। र मेरो ट्रायल कम्प्लिट भयो। कस्तो ढिलो भयो यार अहिले त, टाइम लाग्यो है। अल हेज कम्प्लिटेड ट्रायल। बुद्ध रहेछ। ओ चारजना यार, ठिक छ ठिक छ, चारजना। कोही पनि बुद्ध, यो बुद्ध त स्क्रिप्टर ननिक्लोस्। ओ अर्को नि बुद्ध, म त यिनीहरूको बिचमा जाँदिनँ होइन, यो मरोस्। यो एउटा स्क्रिप्टर छ जस्तै लाग्छ। म त्यहीँ कहाँ थिचिरहेँ यार यो। ओइ के हो यो? म त यिनीहरूको ओ मऱ्यो मऱ्यो मऱ्यो। यो स्क्रिप्टर रहेछ कि। ओइ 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 के हो यो? मर्छ मर्छ, मर मर मर, खोइ कहाँ गयो? मर मर मर। फाइनल्ली एभ्रिवान, त्यसको अहिले चाहिँ म टु बी अनेस्ट, त्यसको अहिले हेल्थ लो नभए भए म स्योर त्यसलाई मार्न सक्दिनँ, किनकि तपाईँले नै आफ्नो पर्सनल एक्सपिरियन्स गर्नुभयो होला क्या, स्क्रिप्टरले त्यो के गरी हान्छ, फास्ट अट्याक यति चाँडो हान्छ, डेड हो के। ल अब सेकेन्ड गियर, सेकेन्ड चाहिँ हामी रेड लगाउँछौँ। अब हामी वान एउटा ब्लू, दुईवटा डबल रेड गर्छौँ। यसले चाहिँ अब हाम्रो हेल्थको बारमा त्यही अब हेल्थको बारमा एउटा एक्स्ट्रा ब्लू बार ल्याइदिन्छ, त्यसले चाहिँ हामीले ड्यामेज दियो भने त्यो बढ्छ। त्यही हो यो एक्सप्लेन त्यो भन्न खोजेको अघि नैको त्यो डिस्क्रिप्सनमा त्यही हो। अब हामी ट्रेनिङ गर्न जान्छौँ। यसको यो इन टोटल 3टा सेसन हुन्छ, त्यसमा फ्रेगमेन्ट बढ्दै जान्छ। ल फाइनली एभ्रिवान, 3टा सेसनमध्ये एउटा सेसन कम्प्लिट भइसक्यो। चारचोटि एक्टिभेसन, 2000 फ्रेगमेन्ट लाग्छ। अब कहाँबाट थाहा पाउनुभयो, थाहा पाएँ मैले भन्दाखेरि विकी बाबा जिन्दाबाद। सबसे पहिला चाहिँ यो म्युजिक अफ गरौँ, यो दुइटा नि अफ गरिदिउँ। ल अब तपाईँहरूलाई म डाइरेक्ट टेम्पल अफ टाइममा गएपछि भेट्छु है त। सो एभ्रिवान फाइनली हामी टेम्पल अफ टाइममा भेटिसके, के खोल्नु पऱ्यो नि यहाँ। ल फाइनली हामी आइसक्यौँ यहाँ। अब अझै यसकै दुईवटा सेसन बाँकी छ, त्यसपछि अब एउटा ट्रायल बाँकी छ, त्यसपछि ट्रेनिङ त कतिवटा बाँकी छ, अझै थुप्रै बाँकी छ। अब यसको 2000 रुपियाँ, 2000 फ्रेगमेन्ट। ल अब म अर्को सेसन कम्प्लिट भएपछि तपाईँहरूसँग भेट्छु है त। ल एभ्रिवान, हाम्रो यो सेकेन्ड सेसन पनि दुई तिनवटा सेसनमध्ये दुईवटा सेसन कम्प्लिट भइसकेको छ र हामीलाई अब 2250 फ्रेगमेन्ट लाग्छ। ल यति भएपछि अब हाम्रो टाइमिङ पनि बढ्छ, अनि के हाम्रो यो के अरे भिफोको यो रातो कलरको तलको बार पनि चाँडो चाँडो बढ्छ। ल अब तेस्रो सेसनमा है त, last session. So everyone finally हाम्रो यो सेसनको लास्ट ट्रायल पनि सक्यो, 10वटा एक्टिभेसन, 2500 फ्रेगमेन्ट। ल अब हामी नेक्स्ट ट्रायल गर्नलाई रेडी भइसकेको छौँ। त्यसको लागि अब हामीलाई फुल मुन चाहियो, फुल मुन पछि दुईवटा डिफ्रेन्ट रेस चाहियो। ल म तपाईँहरूलाई अब डाइरेक्ट ट्रायलमा भेट्छु है त। र फाइनली एभ्रिवान हामी ट्रायल गर्नलाई आइसकेको छौँ र अब यहाँ हेरौँ हामीले कति चाँडो कम्प्लिट गरे यार। के अरे यो अब हामीले ट्रायल त यो त सकिहाल्छौँ, ट्रायल जित्न चाहिँ सक्छौँ कि सक्दैनौँ। यो एकदम यो टाइम लाग्छ। मैले कतिवटा ट्रायल हालिसकेँ यसमा नि हेरौँ अब जितिन्छ कि जितिँदैन। हारेको पार्ट चाहिँ मैले यो भिडियोमा राखेको छैन। यदि यो भिडियोमा यो पार्ट छ भने मैले यो ट्रायल जितेको त्यो तपाईँले बुझ्नुहोस्, किनकि मैले भिडियो हारेको पार्ट राखेको छैन। दुइटै बुद्ध मर्ने लक्षण धेरै देखिरहेको अवस्था। ओइ मऱ्यो, के हो यो? ए ए ए ए ए भग भग भग, के हो यार? दुइटै बुद्ध दुइटै स्प्यामर हो क्या हो? स्प्यामर के अरे स्क्रिप्टर। मऱ्यो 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 मऱ्यो। ऊ ऊ त्यो अब आइज फुच्चे। उइ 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 ओइ ला ला ला। फाइनली यार कसम यसको हेल्थ अलिकति मात्रै बढी भए पनि म चढ्थ्यो क्या अहिले, त्यस्तो ड्यामेज हानेको यसले। आमामामा डरै लाग्यो नि एकछिन त। ल फाइनली हाम्रो लास्ट ट्रायलै हो यो, योभन्दा बढी ट्रायल गर्न पर्दैन किनभने म है त्यो यहाँ कसरी थियो। ल ट्रायल सुरु भइरह्यो यार, म यो किक्ड आउट हुन्थ्यो। ल एउटा ब्लू दुईवटा रेड, यो हाम्रो सिल्डको बढाउँछ, त्यही गर्ने हो, डिफेन्स हो नि त, because shark is defence, त्यही भएर यो पाँचवटा गियर त्यहाँ अलरेडी राखेको छ।
म यहाँ ब्याक भएँ होइन, यो कसरी बसिरहेको थियो यार त्यो लाइटनिङ? छोडिदिउँ अब, यहाँ स्क्रिप्टरहरूको कमी छैन। ल यस्तो यो छोडिदिउँ। अब म तपाईँहरूलाई अब यसको यो हाम्रो ट्रायल 5 को जानको लागि जुन हामी गर्दैनौँ त्यसको लागि ट्रेनिङ गर्नु पऱ्यो। म त्यो गरेर तपाईँहरूलाई भेट्छु है त। अब फाइनली एभ्रिवान, यो सेसनको फर्स्ट सक्यो 3000। हामी दिन प्रतिदिन मिनट मिनट आफ्टर मिनट कङ्गाल हुँदैछौँ र अब नेक्स्टमा भेट्नेछौँ तपाईँहरूसँग म। सो एभ्रिवान, 6वटा सेसनमध्ये दुईवटा सेसन पनि सकिसकेको छ र अब हाम्रो यो कति दिन प्रतिदिन कङ्गाल हुनेको रफ्तार अझै बढिरहेको छ। हेर्नुहोस् अब कति एमाउन्ट लाग्छ यहाँ, 3250। कहाँबाट थाहा पाएर भने फेरि भनिरहेको छु मैले, विकी बाबा जिन्दाबाद। दिन प्रतिदिन कङ्गाल हुनेको मात्रा बढ्दैछ, देशमा गरिबी बढ्दैछ, गेमको त्यसको असर गेममा नि परिरहेछ। अर्को सेसनमा भेट्नेछौँ, नमस्कार। हामी फेरि कङ्गाल हुनलाई आइसकेको छौँ। यो हाम्रो तेस्रो सेसन हो छवटा पाँचवटा सेसनमध्ये। र यो सेसनमा ओइ त्यो तल हेर्नु न यार, मैले नोटिस गरेँ होइन, हाम्रो त्यो ब्लू बार हेर्नु न कत्रो ठुलो भएको क्या डबल रेड लिएर। ल फेरि हामी कङ्गाल हुनलाई आइसकेको छौँ। अहिलेको पालि 3500, अर्कोमा अझै बढी लाग्छ र अर्को म अब तपाईँहरूलाई अर्कोमा भेट्नेछु। Finally second last session of this training session पनि कम्प्लिट भइसकिएको छ 3750 फ्रेगमेन्टको साथमा। अब हाम्रो लास्ट एउटा सेसन बाँकी छ, त्यो पनि कम्प्लिट गरेर म तपाईँहरूलाई छिटै भेट्नेछौँ। नमस्कार। फाइनली हाम्रो पाँचवटै ट्रेनिङ सेसन सकिएको छ। यसलाई त इनर्जी ट्रेनिङ भन्दो रहेछ, मैले लास्टमा गएर चाहिँ करेक्ट वर्ड युज गरेँ। इनर्जी ट्रेनिङको हाम्रो यो यसलाई टियर 10 भन्दो रहेछ होइन। कहाँबाट थाहा पाएँ भन्दाखेरि विकी दादा जिन्दाबाद। अब हाम्रो यो 4000 फ्रेगमेन्ट लाग्छ, हामीसँग एकदम होली नम्बर बाँकी रह्यो। ल I have it seen you have made this power your own. I have done all I can for you. है त हाम्रो फाइनली हाम्रो सार्क रेस म्याक्स भइसकेको छ। त्यो लास्टको गर्न पर्दैन। यो भनेको हामीलाई लास्टको गियर भनेको यो मलाई मन परेन भने पछि त्यो लास्टको गरेर चेन्ज गर्न मिल्छ गियर कुनै, जुन चाहिँ म गर्दिनँ। अफकोर्स सार्क भनेको डिफेन्सको लागि नै हो। एकचोटि तपाईँहरूलाई एक्टिभेसन गरेर देखाइदिउँ न त भिडियोको लास्ट टाइम अवेकनिङ। सो एभ्रिवान, तपाईँले देख्न सक्नुहुन्छ कस्तो दामी छ हाम्रो सार्क V4। अब यो यदि कसैलाई होइन यो मन पर्दैन भने त्यसलाई मन नपर्न नै सक्छ, तर यदि यो सपोज मैले अहिले सार्क V4 गरेँ नि, जुन मेहनतले मैले यो गरेँ नि त्यो मलाई यत्तिकै मनपर्छ कि। यो मैले साइबोर्ग छ यसको पनि V4 गरिदिउँ न भनेको होइन, यससँगै मैले अल्ट एकाउन्टसँगै गरेको हो। ल यसको नि V4 on भइसकेको छ, ड्यामेज हामीलाई परिसकेको छ तर बाल्लै भएन। सार्कको डिफेन्स अफकोर्स, त्यहाँ हेर्नुहोस् त्यो हेल्थको साइबोर्ग कि साइबोर्ग के साइबोर्ग भन्छ होइन, त्यो हाम्रो निलो बार एकैचोटिमा खाइदियो त्यसले, केही गरेन। ल अब आजको भिडियोलाई यहीँ एन्ड गरौँ। आजको लागि यति नै। कस्तो पोजिसनै मिलेन के, ठ्याक्क लगाएर अगाडि यसलाई साइडमा साइड बस्नु, ओइ केही छैन केही छैन। ल एकचोटि यो साइबर्गको यो खोलौँ अनि सार्कको डिफेन्स, त्यो निलो बाल हेर्नु न, अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि। त्यसैको साथ साइबर्गको ट्यागले जितेको छ। ल आजको भिडियोलाई यति नै, भेट्नेछु तपाईँहरूसँग नयाँ भिडियो लिएर। सबैजनाले लाइक सेयर सब्सक्राइब गर्नुहोला। Bye bye, see you again very soon. So everyone, यो चाहिँ अब एउटा सरी होइन, मेरो तर्फबाट मेरो सरी एक्सेप्ट गरिदिनुहोस् भनेर तपाईँहरूलाई रिक्वेस्ट होइन। लास्ट 1 मन्थदेखि मेरो युट्युबमा कुनै पनि युट्युबको वा कुनै पनि सोसियल मिडियाको प्लेटफर्ममा, मेरो टिकटकमा, इन्स्टा त मेरो प्राइभेट छ because of my age limit, त्यो चाहिँ छिटै पब्लिक हुन लागि गइरहेको। र टिकटक, इन्स्टा, युट्युब त्यही त हो नि तिनवटा। अनि त्यसमा युट्युब एक लास्ट वान मन्थदेखि भिडियो आएको थिएन, किनकि मलाई लास्टै अलिक डिमोटिभेट भएको, अनि यो यस्तो गर्दा नआउने, टाइम धेरै लाग्ने रेकर्डिङ गर्दाखेरि, अनि इफोर्ट धेरै लाग्ने। र मैले यसो माइन्ड पनि सोचेँ कि युट्युबमा हामीले रिच पाउन, अडियन्सको एटेन्सन पाउन टाइम लाग्छ, तर पाएपछि त्यही किसिमको हामीले मेन्टेन गर्दै गयो भने चाहिँ पुग्छ नि त। त्यही भएर मैले पनि त्यही सोचेँ, ल अबदेखि चाहिँ मैले त्यस्तो पहिलाको जस्तै कन्सट्यान्ट गरी भिडियो हाल्ने ट्राई गर्नेछु। यस्तो ग्याप त हुँदैन, त्यसैले अब मैले लास्टमा जतिसम्म ग्याप गरेँ मेरो लागि सरी, अब त्यही म भिडियो हाल्नेछु।